नमस्कार, बुटवल टुडे टिभीको प्रस्तुति कार्यक्रम स्वास्थ्यका कुरामा स्वागत छ। कार्यक्रम सँगै छु म नम्रता अर्याल। कार्यक्रम स्वास्थ्यका कुरामा रहेर आज हामीले लुम्बिनी प्रादेशिक अस्पतालका कन्सल्टेन्ट फिजिसियन डाक्टर काशिराम वि.क.सँग कुराकानी गर्नेछौँ। पछिल्लो समय मौसम परिवर्तन भइरहेको छ। यो मौसम परिवर्तनको बेला के कस्ता समस्याहरू आइपर्छन् र त्यसलाई चाहिँ समाधान गर्नको लागि के गर्न सकिन्छ भन्ने लगायत विषयमा रहेर आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रम स्वास्थ्यका कुरामा।
मलाई यो अवसर दिएर जनचेतनाका कुराहरू जनतामाझ पस्कने केही वातावरण दिनुभएकोमा म हजुरलाई र हजुरको टिमलाई धन्यवाद दिन चाहन्छु।
हजुर डाक्टर साहब, अहिले मौसम परिवर्तन भइरहेको छ, चिसो बढ्ने क्रममा छ। यो समयमा धेरैले भनेको सुनिन्छ रुगाखोकी लाग्ने, ज्वरो आउने यो समस्या चाहिँ देखिरहेको छ होइन?
हजुर हजुर।
यस्तो चाहिँ किन हुन्छ मौसम परिवर्तनको बेलामा?
नम्रताजी, म थोरै रोगहरूको ब्याकग्राउन्डको बारेमा भनौँ। केही रोगहरूले चाहिँ सिजनल ट्रेन्डहरू फलो गर्छन्। स्पेसल्ली सर्ने रोगहरूले चाहिँ, सर्ने सरुवा रोगहरूले चाहिँ यो सिजनल ट्रेन्ड फलो गरेको पाइन्छ। जस्तै भनौँ रेनी सिजनहरूतिर पानी जम्मा हुने भएको भएर त्यतिखेर लामखुट्टेहरूको टोकाइ त्यस्तोबाट हुने रोगहरू जस्तै मलेरिया, अनि पछि डेङ्गी अनि टाइफाइडहरू जस्ता रोगहरू हुने, साथसाथै अहिले स्क्रब टाइफस जस्तो कीटाणुहरूले टोकाइबाट, स्क्रब टाइफस जस्तो कीटहरूको टोकाइबाट हुने रोगहरू, यिनीहरूले चाहिँ रेनी सिजनहरूलाई फलो गर्छ। त्यस्तै गएर हामी कोल्ड सिजनमा आइयो भने स्पेसल्ली यो सास प्रश्वाससँग सम्बन्धित रोगहरू बढी देखिन्छ। यसमा रुगाखोकी नै भइहाले, अनि पछि चाहिँ सिजनल फ्लूहरू भयो, निमोनियाहरू भयो, दमका बिरामीहरूलाई इन्फेक्सनले गर्दाखेरि दमहरू बल्झिने, यिनी रोगहरूले चाहिँ जनरली यो कोल्ड सिजनहरू, चिसो सिजनहरूलाई फलो गर्छ भने अब पछि चाहिँ हावाहुरीको सिजन आउँदाखेरि त्यति बेला चाहिँ ठेउला, दादुरा, रुबेला जस्ता रोगहरू चाहिँ अलि धेरै बेसी मात्रामा देखिने हुन्छ। जनरली नसर्ने रोगहरू चाहिँ थ्रु आउट the year एउटै ट्रेन्डहरू फलो गरेको पाइन्छ।
हजुर, रुगाखोकीकै कुरा गर्ने क्रममा चाहिँ पछिल्लो समय मान्छेहरूले भनेको सुनिन्छ रुगाखोकी लाग्दाखेरि पनि जस्तै पहिला सामान्य लाग्थ्यो भने चाहिँ अहिले चाहिँ रुगाखोकी लाग्दाखेरि पनि शरीरहरू दुख्ने होइन लगायतका जे होस् रुगाखोकी पनि चेन्ज भएको हो कि भन्ने खालको कुराहरू पनि आउँछ, त्यो चाहिँ के हो?
हजुर। रुगाखोकी चाहिँ चेन्ज हुनसक्छ। रुगाखोकी चाहिँ एउटै कीटाणुले सधैँ गर्ने हुँदैन, अनि प्रत्येकचोटि भाइरसहरू सकेसम्म नयाँ नयाँ चेन्जहरू भएर आइराखेको हुन्छ। पहिलाको इन्फेक्सनभन्दा अहिलेको इन्फेक्सन झन् बेसी, झन् कडा खालको कीटाणुहरूले आक्रमण गर्ने भएको कारणले गर्दाखेरि चाहिँ पहिलाको भन्दा कडाइ त नभनौँ, तर चाहिँ प्रत्येकचोटि चाहिँ भाइरसहरू फरक, कीटाणुहरू फरक हुने कारणले गर्दाखेरि चाहिँ लक्षणहरू अथवा चाहिँ त्यसको सिभिरिटी त्यसमा चाहिँ अन्तर आउन सक्छ।
हो, जस लामो समयसम्म एट्याक गर्ने। हजुर हजुर, जस्तै पहिला सामान्यतया 3 दिनमा निको हुन्छ भनिन्थ्यो भने अहिले 10-15 दिनसम्म पनि ठिक नभएको अवस्था छ।
3 दिन भन्नाले चाहिँ मैले अघि नै ठ्याक्कै भने जस्तै हो। खासमा चाहिँ कुनै कुनै हामी एउटा कोभिडलाई इक्जाम्पल लिन सकिन्छ।
हजुर
सुरुमा एउटा कुनै स्ट्रेनले गर्यो, पछि चाहिँ फेरि चेन्ज हुँदै हुँदै आएर हजुरको अल्फा, बिटा, डेल्टा, अब चाहिँ अरू अरू स्ट्रेनहरू आएको जस्तै चाहिँ भाइरसहरू चाहिँ रुगाखोकी गराउने भाइरसहरू पनि चेन्ज भइराख्न सक्छ कि।
हजुर हजुर
त्यही भएर पोहोर गरेको कीटाणुमा हामी त्यसको अगेन्स्टमा चाहिँ इम्युन हुन्छौँ, त्यसको अगेन्स्टमा हाम्रो शरीरले इम्युनिटी डेभलप गर्छ र चाहिँ त्यही भाइरसले एट्याक गर्दाखेरि चाहिँ छोटो समयमा अथवा चाहिँ कम सिभियर भएर चाहिँ छिटो निको हुन्छ र अरू कडा खालको कीटाणुहरूले आक्रमण गर्दाखेरि चाहिँ अलि लामो समयसम्म जाने, पहिलाको भन्दा अहिलेको अलि चेन्ज भएर आउने त्यस्तो चाहिँ भइरहेको छ।
हजुर, यो मौसम परिवर्तनको समयमा विशेष गरी कुन उमेर समूहका व्यक्तिहरूलाई बढी छिटो आक्रमण गर्छ?
आक्रमण यो रेस्पिरेटरी अथवा चाहिँ सास प्रश्वासको कीटाणुहरू चाहिँ जनरली एस्टिम अफ एजमा मोर कमन हुनसक्छ, केटाकेटीहरूमा अलिकति बढी हुनसक्छ र ओल्ड पाको उमेरका मानिसहरूलाई, बुढाबुढीहरूलाई बढी हुनसक्छ। जुन चाहिँ यङ बिचको उमेरहरू हुन्छ उनीहरूको चाहिँ इम्युनिटीले चाहिँ जनरली कभर गरेर सिभिरिटी कम हुन्छ कि भन्न सकिन्छ। र अर्को कुरा चाहिँ रोगहरू भएको, दीर्घ रोगहरू भएको, जस्तै दमका रोगीहरू, अनि चाहिँ पहिल्यैबाट फोक्सोमा दागी भएका कुनै रोगीहरू, त्यस्तै गरी सुगर भएका बिरामीहरू र मुटुको रोग भएका, किडनीका रोग भएका बिरामीहरूलाई पनि जोखिम हुन्छ। कुनै कुनै बिरामीहरूले चाहिँ कुनै अङ्गहरू नै प्रत्यारोपण गर्नुभएको छ भने, जस्तै किडनी फेर्नु भएको छ भने अथवा चाहिँ लिभरै फेर्नु भएको छ भने त्यस्तो बिरामीहरूमा पनि यो रोगको जोखिम हुन्छ। अर्को चाहिँ रोगसँग लड्ने क्षमता कम भएको बिरामीहरू, जस्तै HIV नै भनौँ, कुनै बात रोगहरू भएको बिरामीहरू छ भने पनि ती बिरामीहरूलाई यो रुगाखोकी तपाईँले जुन भन्नुभयो तिनीहरू अलिक बढी हुने सम्भावना हुन्छ।
हजुर, त्यसको लागि चाहिँ बिरामीहरूले कुन कुन कुरामा ध्यान दियो भने कम आक्रमण हुन सक्छ?
एउटा त सेनिटेसनै भनौँ, अर्को चाहिँ भिडभाडमा कम जाने, बाहिर हिँड्दाखेरि मास्क लगाएर जाने, अनि ह्यान्ड सेनिटाइजेसनहरू युज गर्ने, ह्यान्ड हाइजिन मेन्टेन गर्ने र अलिकति चाहिँ रुगाखोकी लाग्यो भने चाहिँ स्वास्थ्य कर्मीकोमा समयमै उपस्थित भएर उचित सरसल्लाह लिँदा नै बच्न सकिन्छ।
हजुर, यहाँ लुम्बिनी प्रादेशिक अस्पतालको कन्सल्टेन्ट फिजिसियन हुनुहुन्छ, त्यहाँ काम गर्दै आइराख्नु भएको छ होइन?
हजुर।
अहिले चाहिँ कस्ता कस्ता बिरामीहरूलाई यहाँले उपचार गराइराख्नु भएको छ विशेष गरी?
नम्रताजी, अहिले चाहिँ हाम्रो यो देशकै ट्रेन्ड हेर्दाखेरि चाहिँ पहिलाको रोगको प्याटर्न र अहिलेको रोगको प्याटर्न अलिकति फरक छ। पहिला पहिला भनौँ आजभन्दा 10-15 वर्ष पहिला, अझ 15-20 वर्षै पहिला चाहिँ धेरैजसो बिरामीहरूलाई सर्ने रोगहरूबाट बिरामी ग्रसित हुनुहुन्थ्यो। जस्तै पहिला पहिलाको ट्रेन्ड हेऱ्यो भने चाहिँ झाडा पखाला, हैजा, आउँ, टाइफाइड, ट्युबरकुलोसिस जस्ता रोगहरूले चाहिँ धेरै बिरामीको ज्यान जाने गर्थ्यो। तर अहिले केही समयमा आएको परिवर्तन भनौँ, बिरामीमा भएको अलिकति जनचेतनाको फैलावट, अलिकति भ्याक्सिनेसनको असर, अनि बिरामीमा चेन्ज भएको आर्थिक हैसियत, यी सबै कुराले गर्दाखेरि चाहिँ सर्ने रोगहरू चाहिँ पहिलाको तुलनामा कम भएको देखिन्छ। तर नसर्ने रोगहरू चाहिँ अहिले चाहिँ नसर्ने रोगहरूमा हामी अगाडि गइरहेका छौँ। अहिलेको अवस्थामा हेर्दाखेरि चाहिँ नसर्ने रोगहरू जस्तै सुगर, प्रेसर, दम, थाइरोइडका रोगहरू, मुटु सम्बन्धी रोगहरू र मृगौला सम्बन्धी रोगहरू जो नसर्ने रोगहरू छन् तिनीहरू चाहिँ अलिकति एपिडेमिकका रूपमा अलिकति अगाडि आइरहेको देखिन्छ। र हामीले अहिले पनि ओपिडीमा बसेर धेरैजसो हेर्ने बिरामी सुगर, प्रेसर, दम, थाइरोइड नै हो र लगायत मुटुका रोगहरू।
हजुर, के कारणले गर्दाखेरि नसर्ने रोग पछिल्लो समय व्यापक रूपमा फैलिरहेका छन् जस्तो लाग्छ?
हजुर, नसर्ने रोगहरू फैलिनमा एउटा चाहिँ आनीबानी हुनसक्छ, बिरामीहरूको जीवनशैली, खानपान, रहनसहन ले गर्दा भएको हुनसक्छ।
जीवनशैली,
अर्को एउटा मोटोपनाको वृद्धि, मोटोपन हुँदाखेरि व्यायाम कम गर्दाखेरि, कसरत कम गर्दाखेरि त्यसबाट पनि नसर्ने रोगहरू अगाडि बढ्दै आइरहेको हुन्छ।
जुन हजुरले भन्नुभयो पछिल्लो समय नसर्ने रोगहरू फैलिरहेका छन्, बढिरहेका छन् भनेर, त्यस्तो के कारणले गर्दा भएको छ?
हजुर, हो। हजुर नम्रताजी, हाम्रो देशमा पनि पहिलाको ट्रेन्डभन्दा अहिले नसर्ने रोगहरू धेरै छन्। यसका कारणहरू के हुन सक्छन् भन्दाखेरि एउटा चाहिँ बानी, रहन सहन हुनसक्छ, एउटा चाहिँ बिरामीको बानी हुनसक्छ, एउटा खाना खाने प्याटर्नहरू, डाइट्री प्याटर्न पनि हुनसक्छ। अर्को चाहिँ हाम्रो एजिङ पपुलेसन बढ्दैछ, उमेर भएका मानिसहरूको सङ्ख्या, जनसङ्ख्या पहिलाको भन्दा बढ्दो छ, त्यसले गर्दा पनि मुटु सम्बन्धी अनि पछि चाहिँ प्रेसर सम्बन्धी रोगहरू धेरै हुने भए, यसले गर्दाखेरि पनि नसर्ने रोग बढेको देखिन्छ। अर्को चाहिँ एउटा अर्को कारण भन्नुभएको एउटा वंशागत कारण पनि हुन्छ। कुनै नसर्ने रोगहरू सुगर, प्रेसर, थाइरोइड, किडनीका रोगहरू चाहिँ जेनेरेसन टु जेनेरेसन ट्रान्सफर पनि हुनसक्छ। मेबी यिनै कारणहरू हुनसक्छ जसले गर्दाखेरि अहिले सर्ने रोगहरूको कम्पेरिजनमा नसर्ने रोगहरूको ट्रेन्ड अलि धेरै आइछ।
हजुर, यसैमा यो पनि खुलाइदिनु न, कुन उमेर समूहमा यो समस्या बढी छ?
ठ्याक्कै इमर्सनमा यति फिक्स भनेर त्यस्तो ठ्याक्कै स्टडी त भएको छैन मेरो ख्यालमा चाहिँ। जनरली बढ्ने सुगर, प्रेसर, दम, थाइरोइडहरू देखिने चाहिँ जनरली इल्डरली पपुलेसनमै हो। इल्डरली पपुलेसन जनरली चाहिँ हाम्रो 40 देखि 60 वर्षको उमेर समूहमा सुगर, प्रेसर, दम, थाइरोइडहरूको चान्स धेरै हुन्छ।
हजुर, पछिल्लो समय सुगर, प्रेसर, थाइराइड पनि व्यापक रूपमा फैलिरहेको छ होइन, यो खास कति सामान्य हो, कति जोखिम हो, यो के कारणले गर्दाखेरि यो एकदमै धेरै मान्छेमा यो बढिरहेको छ?
हजुर हजुर हजुर। यसलाई चाहिँ छुट्टा छुट्टै किसिमले यसलाई डिजिजको स्पेसिफिक भएरै कुराकानी गर्नुपर्ने हुन्छ।
हजुर
सुगरको छुट्टै कारण होला, थाइरोइडको छुट्टै कारण होला होइन, अनि त्यसपछि प्रेसर सम्बन्धी छुट्टै कारण होला। पहिलो नम्बर चाहिँ सुगरकै कुरा जोडौँ। अहिले करेन्टली नेपालको स्टडी हेर्ने हो भने चाहिँ अहिले करेन्ट पपुलेसन 12-12.5 लाख पपुलेसन जुन हाम्रो पपुलेसन छ त्यति चाहिँ डायबिटिज रोग लागेको मानिसहरू छन्। अहिले चाहिँ सुगर किन लाग्छ भन्दाखेरि चाहिँ अघि भनेकै कारणहरूसँग मिल्दोजुल्दो कारणहरू यसको एन्सर हो। एउटा पहिलो कारण चाहिँ मान्छेको खानपान अनि पछि चाहिँ तपाईँको रहन सहन नै पहिलो कारणहरू हुनसक्छ। अर्को दोस्रो कारण चाहिँ पारिवारिकै कारण हो। यदि बाबुआमालाई सुगर छ भनेपछि छोराछोरीलाई सुगर देखिने चान्स नभएको कम्पेरिजनमा बढी हुन्छ। अनि त्यसमाथि चाहिँ कुनै औषधिहरू सेवनले पनि कसै कसैलाई चाहिँ डायबिटिज देखिन सक्छ, कसै कसैलाई चाहिँ हजुरको प्रेग्नेन्सीमा पनि डायबिटिज देखिन सक्छ होइन। यिनै नै कारण हुन् लगभग चाहिँ डायबिटिज देखिने।
हजुर, त्यसपछि सुगर, सरी प्रेसर।
प्रेसरको चाहिँ कारण, प्रेसरलाई खास भन्ने भने दुई किसिमको प्रेसर हुन्छ हेर्नुहोस् होइन। अनि दुई किसिमको प्रेसर हुन्छ, एउटा चाहिँ शरीरभित्रै कारण हुँदाखेरि देखिने प्रेसर र एउटा कुनै पनि कारण बिना पनि प्रेसर देखिन्छ, जसले हामीले एसेन्सियल हाइपरटेन्सन भनेर भन्छौँ होइन। प्रेसरको कारणहरू खोजी गर्दाखेरि जनरली यङ पपुलेसनमा बिलो 30 वर्षभन्दा कमको उमेरको मान्छेलाई प्रेसर देखियो भने चाहिँ त्यस्तोमा चाहिँ कुनै हर्मोनको गडबडी, कहिलेकाहीँ नसाको गडबडी, कुनै बाथरोगको गडबडी, कुनै नसा सम्बन्धी बातको गडबडी छ कि भनेर हामीले प्रेसरको कारणहरू खोजी गर्ने गर्छौँ। भनेपछि धेरैजसो पपुलेसनहरूमा ठ्याक्कै तपाईँले भने जस्तो प्रेसर यही कारणले हुन्छ भनेर कारण चाहिँ अहिलेसम्म पनि मेडिकल साइन्सले किटान गरेर भन्न सकेको चाहिँ छैन।
हजुर, अनि सुगर, प्रेसर, थाइरोइडको औषधि सेवन गर्न थालेपछि यो नियमित खाइराख्नुपर्छ कि के हुन्छ, थोरै यसको बारेमा पनि बताइदिनु न।
हजुर। हो, तपाईँले इम्पोर्टेन्ट कुरा गर्नुभयो नम्रताजी। सुगर, प्रेसर, थाइरोइड एकचोटि औषधि खाइसकेपछि जिन्दगीभरि औषधि खानुपर्छ भन्ने चाहिँ छैन। सुगरको चाहिँ औषधि सुरु गरिसकेपछि पछि तपाईँले चाहिँ वेट मेन्टेन गर्नुभयो, पछि चाहिँ तपाईँले खानपानलाई कन्ट्रोल गर्नुभयो, तपाईँले लाइफस्टाइल चेन्ज गर्नुभयो भनेपछि चाहिँ कुनै कुनै सुगर चाहिँ सुरुमा देखिएको इनिसियल फेजमा सुगर देखेर उपचार गरेको बिरामीले पनि औषधि छोड्न सकिन्छ। तर त्यो चाहिँ डाक्टरको परामर्शमा, रेगुलर फलोअपमा बसेर आफ्नो सबै खानपान रहनसहन सबै कुरा मिलाइसकेपछि आफै छोड्नु चाहिँ भन्दा पनि डाक्टरको सल्लाहमा औषधि छोड्न सकिन्छ। प्रेसरको उमा पनि हकमा पनि त्यही नियम लागू हुन्छ र थाइरोइडको पनि नियम त्यही लागू हुन्छ। हाम्रो जनमानसमा के छ भन्दाखेरि एकचोटि सुगर, प्रेसर, दम, थाइरोइडको औषधि खाइसकेपछि सधैँभरि जिन्दगीभरि औषधि खानुपर्छ भन्ने भावना भनौँ न, त्यस्तो बुझाइ भएको कारणले गर्दाखेरि पनि सुरुमा हामीलाई औषधि सुरु गर्न गाह्रो हुन्छ।
बुझाइ।
बिरामीलाई बुझाउनलाई चाहिँ औषधि सुरु गर्यो, औषधि सुरु गरेपछि बिरामीले भन्नुहुन्छ डाक्टर यो औषधि त जिन्दगीभरि खानुपर्छ, सकेसम्म औषधि खान नपाए हुन्न भनेर भन्नुहुन्छ। र मैले काउन्सिलिङ गर्ने बेलामा भन्ने गर्छु, होइन औषधि छोड्न पनि मिल्छ, तपाईँ औषधि खानुपर्छ, रेगुलर फलोअपमा आउनुपर्छ, मैले अघि जे जे भने यो तरिकाहरू तपाईँ अप्नाउनुपर्छ।
हजुर
यदि चाहिँ तपाईँको शरीरले चाहिँ साथ दियो भनौँ न, शरीरले साथ दियो, शरीरलाई आवश्यक पर्ने अवस्था रहेन भने चाहिँ औषधि छोड्न पनि सकिन्छ।
हजुर, अनि कतिपय अवस्थामा के हुन्छ भने अब फलोअपमा डाक्टरले बोलाएको समयमा जान नभ्याएर औषधि सकियो भने चाहिँ त्यत्तिकै छोडिन्छ औषधि खान, त्यो अवस्थामा चाहिँ कस्तो असर गर्छ?
हजुर, ओ हजुर हजुर हजुर। सुगरकै विषयमा बसेर कुरा गरौँ होइन। सुगर चाहिँ औषधि खाएर केही समय सुरु गर्यो, औषधि खायो, अनि औषधि सकेपछि बिरामी लिएन भनेपछि चाहिँ सुगर त बढ्दै जान्छ। हेर्नु, सुगर भनेको चाहिँ कस्तो रोग हो भन्दाखेरि शरीरमा ग्लुकोजको मात्रा बढिरहेछ, बढी सुगर जुनसुकै खानाबाट पनि ग्लुकोजको मात्रा बढ्छ नै, ग्लुकोज बन्छ नै, अनि शरीरमा ग्लुकोजको मात्रा धेरै भइ हुन्छ र त्यो ग्लुकोजलाई शरीरले इनर्जीमा कन्भर्ट गर्नुपर्ने त्यो मेकानिजम शरीरमा डिफेक्ट हुन्छ। औषधि नखाइसकेपछि सुगर अनकन्ट्रोल हुन्छ, सुगर बढ्दै बढ्दै जान्छ। सुगर बढ्दै बढ्दै गइसकेपछि सुगरलाई होल्ड गर्न नसकेपछि शरीरमै एसिड बन्छ, एक प्रकारको किटोन बडिज भन्ने एसिड बन्छ र शरीरमा अम्लीयपना डेभलप हुन सक्छ, त्यसले गर्दाखेरि बिरामीलाई सास फेर्न गाह्रो हुने, अत्याधिक पेट दुखाइ हुने, अनि त्यसपछि चाहिँ एकदमै भोमिटिङ हुने, सिरियस अवस्थामा चाहिँ आइसियुमा भर्ती गर्न पर्ने त्यस्तो अवस्थासम्म पनि आउन सक्छ। र अर्को यो चाहिँ इमिडिएट हुन सक्ने कम्प्लिकेसनहरू भए, यी अहिले मैले भनेका कम्प्लिकेसनहरू इमिडिएटली सुगर बढ्दाखेरि हुने कम्प्लिकेसन भयो।
हजुर,
तर लङ टर्मका बारेमा सोध्दै जाए पनि अहिले शरीरमा सुगर अनकन्ट्रोल भयो, शरीरमा सुगर अनकन्ट्रोल भइसक्यो भनेपछि चाहिँ तपाईँले त्यसले चाहिँ दिमागलाई असर गर्न सक्छ, दिमागमा चाहिँ स्ट्रोक गराउने, प्यारालाइसिस गराउने हुन्छ, आँखामा असर गरेर आँखाको ज्योति गुम्नेसम्म डर हुनसक्छ। त्यस्तै गरी सुगर कन्ट्रोल भएन, लामो समयसम्म सुगर कन्ट्रोल भएन भनेपछि त्यस्तै गरी किडनीलाई असर गर्न सक्छ।
सुगर कन्ट्रोल भएन भने।
किडनीको ब्लड फिल्टर गर्ने एक किसिमको जाली हुन्छ, त्यो जालीमा असर गरेपछि किडनीलाई असर गर्ने, पिसाबबाट प्रोटिन चुइने, डायबिटिक नेफ्रोप्याथी भनेर भन्छौँ हामीले, त्यो हुनसक्छ। साना साना करेन्टका नसाहरूमा, स्नायु तन्तुहरूमा असर गरेर खुट्टाहरू झमझम हुने, पोल्ने, त्यो समस्या हुनसक्छ। ठुल्ठुलै नसा जाम भयो भनेपछि शरीरमा खुट्टाहरू दुख्ने, अनि त्यसपछि तपाईँको चाहिँ खुट्टामा सर्कुलेसन बन्द भएर खुट्टाहरू मर्ने, औँलाहरू मर्ने, पछि गएर खुट्टाहरू काट्न पर्ने, औँलाहरू काट्न पर्ने, त त्यस्तो समस्या हुनसक्छ। भनेको सुगरले चाहिँ तपाईँको यति धेरै सिस्टेमिक, शरीरको सिस्टेमिक समस्या निम्ताउँछ कि यसले तपाईँको कपालदेखि नङसम्म जुनसुकै ठाउँमा पनि सुगरले गर्दाखेरि असर देखिन सक्छ।
हजुर, यति धेरै दीर्घकालीन समस्याहरू निम्त्याउने रहेछ सुगरले होइन।
हजुर, हो।
तर जस्तै मेरो शरीरमा ग्लुकोजको मात्रा कति छ अथवा मलाई सुगर हुँदैछ कि भइसक्यो कि भनेर चाहिँ कसरी थाहा पाउने?
सुरुको इनिसियल फेजहरूमा चाहिँ केही फेजहरू छन्। अनि जनरली उमेर 35 वर्ष भइसकेको मान्छे, अनि त्यसपछि चाहिँ 35 वर्ष भएको मान्छे, परिवारमा बुवा मम्मीलाई सुगर छ, त्यस्तो छ भनेपछि चाहिँ सुगर सुरुमै सुगर प्रोएक्टिभली ब्लड सुगर जाँच गरेर सुगर छ कि छैन भनेर कन्फर्म गर्न सकिन्छ। दोस्रो कुरा चाहिँ यदि चाहिँ सुगर भइसक्यो भने चाहिँ जनरली केही लक्षणहरू देखा पर्छ, एकदम शरीरहरू गल्ने, त्यसपछि चाहिँ धेरै तिर्खा लाग्ने, धेरै भोक लाग्ने, छिटछिटो पिसाब लाग्ने, त्यस्तो भयो भनेपछि पनि सुगर हुन लाग्यो कि भन्ने लक्षणहरू हुन्। त्यस्तो लक्षण भयो भने नजिकैको स्वास्थ्य संस्था अनि पछि स्वास्थ्य कर्मीसँग सल्लाह गरेर ब्लड सुगर चेक गरियो भने चाहिँ सजिलै रोग पत्ता लगाउन सकिन्छ।
हजुर, रोग लाग्न दिनुभन्दा पहिले नै सचेत भयो भने चाहिँ पक्कै पनि जीवनशैली सजिलो हुन्छ होइन।
हो हो, केही कुरा
यही सन्दर्भमा चाहिँ प्रत्येक व्यक्तिले चाहिँ कति कति समयमा चाहिँ आफ्नो होल बडी चेकअप गराउँदा चाहिँ राम्रो हुन्छ
नम्रताजीले फेरि होल बडी भन्ने टर्म लिनुभयो। खास हाम्रो मेडिकल साइन्समा होल बडी चेकअप भन्ने चाहिँ कुनै पनि एउटा बुकमा कहीँ पनि लेखाएको छैन।
हो है। तर हस्पिटलहरूमा त मेडिकलहरूमा हजुर हो
हस्पिटलमा चाहिँ यो कमर्सियल रूपमा चाहिँ बहुत धेरै युज भइरहेछ नेपालभरि नै, तर कुनै पनि मेडिकल साइन्सको बुकमा होल बडी चेकअपमा के के पर्छ भनेर लेखेको छैन।
हजुर हजुर।
सुगर थाहा पाउनको लागि चाहिँ सुगर ब्लड सामान्य ब्लड टेस्ट गरेर स्क्रिन गर्न सकिन्छ। मैले अगाडि भन्दै थिएँ केही केही टर्महरू एन्ड कन्डिसनहरूमा चाहिँ सुगर चेक गर्नु राम्रो हुन्छ। जस्तै वेट धेरै छ, मोटोपना छ, बिएमआई हाम्रो केसमा चाहिँ 23 केजी पर मिटर स्क्वायरभन्दा बढी छ भनेपछि र परिवारमा कसैलाई सुगर भएको छ, अनि पछि चाहिँ उसलाई चाहिँ प्रेसर पनि छ, अनि त्यसपछि उसलाई कोलेस्ट्रोल पनि देखा परेको छ भनेपछि त्यस्तो मान्छेले चाहिँ सुगर चेक गराउनु राम्रो हुन्छ। सुगर चेक गराउनु र एकचोटि नर्मल आइसकेपछि सुगर एकचोटि चेक गरेर सुगर नर्मल छ भनेपछि मैले अघि भनेको लक्षणहरू डेभलप गरेको छैन भने त्यस्तो अवस्थामा चाहिँ एभ्री 3 इयर्ली सुगर चेक गर्दाखेरि चाहिँ प्रोएक्टिभ रूपमा हामीले चाहिँ सुगर पहिला असर देखिनुभन्दा पहिला इनिसियल स्टेजमा हामी सुगर पत्ता लगाएर उपचार गर्न सक्छौँ।
यो त सुगरको कुरा भयो।
हजुर
यस्तै गरी हामीले प्रेसरको पनि कुरा गऱ्यौँ भने अब मेरो शरीरमा प्रेसर बढिरहेको छ अथवा घटिरहेको छ भने चाहिँ कस्ता लक्षणहरू शरीरमा देखा पर्छन्?
हजुर हजुर हजुर। हजुरले प्रेसरको कुरा गर्नुभयो। सुगरको चाहिँ जनरली लक्षणहरू देखा पर्छ, मैले अघि भने जस्तो लक्षणहरू देखा पर्छ। प्रेसरको चाहिँ ठ्याक्कै प्रेसर बढेको घटेको लक्षणबाट थाहा पाउन गाह्रो हुन्छ। त्यही कारणले गर्दाखेरि हामीले प्रेसरलाई साइलेन्ट किलर भनेर भन्छौँ। एक्कासी ठुलो समस्या आइसकेपछि बल्ल प्रेसर नोटिस हुन्छ, प्रेसरको इफेक्ट देखिसकेपछि मात्रै प्रेसर बढिरहेछ भन्ने नोटिस हुन्छ। जस्तै प्रेसरले गर्दाखेरि चाहिँ नसा फुटेर हेमोरेजिक स्ट्रोक भयो भने थाहा हुन्छ, किडनीमा असर गर्यो भने बल्ल थाहा हुन्छ, मुटुमा असर गर्यो भने बल्ल थाहा हुन्छ, आँखामा असर गर्यो भने बल्ल थाहा हुन्छ। त्यही कारणले गर्दाखेरि प्रेसरलाई रेगुलर चेकअप गर्नु राम्रो हो।
समय समयमा ठ्याक्कै यति समयमै उपचार गर्नु, यति समयमै प्रेसर नपाउनुहोस् भन्ने त्यस्तो गाइडलाइन त केही पनि छैन। तर समय समयमा आफ्नो टाइम निकालेर 1 महिना भनौँ, 2 महिना भनौँ, 3 महिना भनौँ, आफूले रुटिन निकालेर स्वास्थ्य कर्मीसँग गएर आफ्नो प्रेसर जचायो भने चाहिँ तपाईँले प्रेसर बढेको छ घटेको छ भनेर थाहा पाउन सकिन्छ। र अर्को प्रेसरलाई चाहिँ रहनसहनले चाहिँ अलिकति फरक पार्छ र खानपान, स्पेसल्ली प्रेसर नियन्त्रण गर्नलाई खानपानमा नुनको मात्रा कम गर्नुपर्छ। हामीहरूले चाहिँ हाम्रो खानामा नुनको मात्रा बेसी छ, चाहिने भन्दा नुनको मात्रा बेसी छ। हामीले खाने बेलामा नुन कम हालेर खान्छौँ भन्छौँ नि, तर त्यो नुन कम हालेर खाए पनि चाहिँ एमाउन्ट त उस्तै हुन्छ। अनि हाम्रो खानपान कस्तो छ भने दाल भात तरकारी अचार चटनी खान्छौँ, सबैबाट सल्टहरू एडेड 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 हुँदै आउँछ।
अचार।
अर्को कुरा चाहिँ हामी बाहिरको खानेकुराहरू खान्छौँ, ब्रेड खान्छौँ, त्यसमा पनि नुनको मात्रा हुन्छ। चाउचाउ चाउमिन खान्छौँ, त्यसमा पनि नुनको मात्रा हुन्छ। अरू चिप्सहरू खान्छौँ, त्यसमा पनि सल्टहरू हुन्छ। यी सबै एडेड सल्टहरूले गर्दाखेरि हाम्रो सल्ट इन्टेक शरीरमा धेरै हुन्छ। त्यसले चाहिँ प्रेसरलाई नियन्त्रण गर्न पनि समस्या पुर्याउँछ। र अर्को चाहिँ स्ट्रेस हो, प्रेसरलाई अलिकति बढाउने चाहिँ स्ट्रेस हो। सकेसम्म चाहिँ आफ्नो स्ट्रेस फ्री योगा मेडिटेसन होइन, तिनीहरूले पनि प्रेसरलाई चाहिँ नियन्त्रण गर्न हेल्प गर्छ।
हजुर, यस्तै गरी हामीले थाइरोइडको पनि कुरा गऱ्यौँ भने।
हजुर, थाइरोइडको कुरा गऱ्यो भने थाइरोइड चाहिँ अरू रोगभन्दा अलिकति फरक छ। तपाईँले अघि भन्दै हुनुहुन्थ्यो इन्फर्मल कुराकानी गर्दाखेरि पनि हाम्रोमा थाइरोइड पहिलाभन्दा किन बढेको, यसको कुनै डाइट्री कजहरू, खाना रहनसहनसँग के सम्बन्ध छ कि भनेर सोध्दै हुनुहुन्थ्यो। मेरो ख्यालमा चाहिँ यो ठ्याक्कै यही कारण खाना प्याटर्नसँग चाहिँ थाइरोइडहरू रिलेटेड छैन। हाम्रो चाहिँ के हुन्थ्यो भन्दाखेरि पहिला पहिला थाइरोइडको चाहिँ एकदम कम हुन्थ्यो। गाउँ गाउँतिर तपाईँको स्वास्थ्य संस्थातिर थाइरोइड कम चेक गरिन्थ्यो। कम चेक भएपछि समस्या त थियो होला, तर त्यो पत्ता लागेको थिएन, प्रब्लम आइडेन्टिफाई भएको थिएन। त्यही भएर गाउँतिरहरू धेरै जन्मिँदाखेरि बच्चा गलगाँडसित जन्मिने, लाटो बच्चाहरू धेरै जन्मिने गाउँतिर म अहिले पनि देख्दछु होइन। अहिले चाहिँ त्यो सबै कम देखिन्छ। यसमा चाहिँ यो थाइरोइड रोग छिटो धेरै बढेको देखिनु चाहिँ म स्पेसिफिकली अहिले चाहिँ ठ्याक्कै स्टडीको कुरा त होइन, मेरो विचारमा मेरो लजिकको कुरा मात्रै हो। अलिकति थाइरोइडको जाँच पनि धेरै भयो, जाँचहरू धेरै भएपछि रोग अलिकति छिटो पत्ता लाग्यो, मान्छे पनि अलिकति सचेत हुनुभयो, सचेत भएर स्वास्थ्य संस्थामा आउनुभयो। त्यो जचाउँदाखेरि चाहिँ रोग धेरै आइडेन्टिफाई भएको भएर रोग नबढिकन नै बढाए जस्तो देखिएको हुनसक्छ। र यसलाई उपचार पनि यो पनि अघि हजुरले भने जस्तो सुगर प्रेसर जस्तै, सुगर जस्तै भनौँ न, औषधि एकचोटि खाइसकेपछि सधैँ खाइराख्नुपर्छ भन्ने होइन, अवस्था हेरिकन र डाक्टरको सल्लाह अनुसार औषधि सेवन गर्ने, कहिले अनि चाहिँ 3-3 महिनामा थाइरोइडको जाँचहरू गर्ने, जाँच गर्दाखेरि अवस्था हेरिकन औषधिको मात्रा बढाउने घटाउने अथवा त्यही औषधिमा मेन्टेन गर्ने अथवा चाहिँ आफै मेन्टेन हुने जस्तो अवस्था छ भने औषधि पनि छोड्न सकिन्छ।
हजुर, थाइरोइडले हाम्रो स्वास्थ्यमा कस्ता कस्ता असरहरू ल्याउँछ?
नम्रताजी, थाइरोइड चाहिँ दुई किसिमको हुन्छ। हाम्रो थाइरोइड भनेर चाहिँ हामीले बोलीचाली भाषामा थाइरोइड एउटै रोग जस्तो बुझ्छौँ, दुई किसिमको हुन्छ। थाइरोइड भन्ने हाम्रो घाँटीमा एउटा ग्रन्थि हुन्छ, यही ग्रन्थीले थाइरोक्सिन भन्ने हर्मोन निकाल्छ।
हजुर,
थाइरोक्सिन भन्ने हर्मोन निकाल्छ। त्यो हर्मोन चाहिँ चाहिने भन्दा कम निकाल्यो भने त्यसलाई हामी हाइपोथाइरोइडिजम भनेर भन्छौँ। र त्यही चाहिने भन्दा कम भयो भने यी हर्मोन, if hormone चाहिँ चाहिने भन्दा बढी उत्पादन भयो भने त्यसलाई हाइपरथाइरोइडिजम भन्छौँ।
हर्मोन चाहिने भन्दा कम भयो भने।
थाइरोइड दुई किसिमको हुन्छ। हाइपोको छुट्टै लक्षणहरू हुन्छन्, हाइपरको छुट्टै लक्षणहरू हुन्छन्। हाइपोकै कुरा गर्दाखेरि चाहिँ बिरामीहरूलाई के हुनसक्छ भन्दाखेरि चाहिँ एकदम धेरै अल्छीपना लाउने, वेट बढ्दै जाने, अनि त्यसपछि हातखुट्टाहरू झमझम गर्ने, पोल्ने, अनि त्यसपछि चाहिँ दिशा खुलेर नहुने, कसै कसैलाई कन्स्टिपेसन हुने, यदि महिला हुनुहुन्छ भने चाहिँ मेन्सुरल एबनर्मालिटी हुने, पिरियड छिटो पिरियड ढिलो हुने अथवा चाहिँ ब्लड कम फ्लो हुने मेन्सुरल पिरियडमा, त्यस्ता त्यस्ता लक्षणहरू देखिन सक्छ। अर्को कुरा एकदमै चिसो तातो सहन नसक्ने होइन, चिसो छिट्टो चिसो हुने, तातो पनि छिट्टो भइहाल्ने, त्यस्तो किसिमको समस्या चाहिँ हाइपोथाइरोइडिजमले हुनसक्छ भने हाइपरथाइरोइड हुँदाखेरि यसको अपोजिट कुराहरू चाहिँ मुटु ढुकढुक गर्ने, ज्वरो आउने, अनि त्यसपछि शरीरमा चिट पसिना आउने, कसै कसैलाई हात थरथराउने, वेट घट्दै जाने, डायरिया लुज मोसन हुने, यो चाहिँ हाइपरथाइरोइडिजमले गर्दाखेरि यस्तो लक्षणहरू देखा पर्छ।
हजुर, यी जति पनि हामीले भर्खर कुरा गऱ्यौँ होइन, सुगर, प्रेसर, थाइरोइड यी लगायत टेस्ट चाहिँ मान्छेको कति उमेरपछि चाहिँ टेस्ट सुरुवात गर्नुपर्छ?
हजुर, थाइरोइडको ठ्याक्कै स्क्रिनिङ एज भनेर हाम्रो गाइडलाइनमा ठ्याक्कै लेखेको छैन। अहिले चाहिँ जनरली चाहिँ नियोनेटल हाइपोथाइरोइडिजम पत्ता लगाउनलाई चाहिँ प्रत्येक न्यु बर्न बेबीहरूलाई अस्पतालहरूले जन्मिसकेपछि थाइरोइडको एकचोटि हर्मोन लेभल चेक गर्ने गर्दछ होइन। र अरू केसमा चाहिँ जनरली हजुर जनरली यो थाइरोइडको केसहरूमा चाहिँ फिजिसियनलाई भेटिसकेपछि र तपाईँले आफ्नो समस्या भनिसकेपछि उहाँको सल्लाह अनुसार उहाँले क्लिनिकल्ली सस्पेक्ट गर्नुभयो भने चाहिँ थाइरोइड चेक गर्नुपर्ने हुन्छ।
सुगर र प्रेसर।
त्यो चाहिँ ठ्याक्कै एज ग्रुप भन्ने छैन, बच्चालाई पनि हुनसक्छ, अनि पछि चाहिँ तन्नेरी अवस्थालाई मान्छेलाई पनि हुनसक्छ, प्रौढ मान्छेलाई पनि हुनसक्छ, अथवा चाहिँ ओल्ड एजमा पनि हुनसक्छ। यो चाहिँ हजुरमा देखा परेको लक्षणका आधारमा र फिजिसियनले लक्षण पिकअप गरेर थाइरोइड टेस्ट तपाईँले प्रिस्क्राइब गर्न सक्नुहुन्छ।
हजुर, त्यस्तै गरी सुगर टेस्ट गर्न पर्यो भने सामान्यतया कति उमेरदेखि चाहिँ सुगर टेस्ट गर्न सकिन्छ?
सामान्यतया सुगरको टेस्ट चाहिँ सुगरको पनि बच्चालाई पनि सुगर हुनसक्छ, मैले अघि भने जस्तै, अनि पछि हजुरको चाहिँ तन्नरीलाई पनि हुनसक्छ, प्रौढलाई पनि हुनसक्छ, ओल्ड एजमा पनि हुनसक्छ। ठ्याक्कै जनरली चाहिँ यही उमेरबाट यही उमेरको मान्छे भइसकेपछि चाहिँ सुगर चेक गर्ने भन्ने चाहिँ कटअफ हुँदैन। तर जनरली रिस्क छ भनेपछि, हाई रिस्क पपुलेसन छ भनेपछि, परिवारमा सुगर छ, वेट बढी छ, कोलेस्ट्रोल बढी छ, प्रेसरको बिरामी हो भने चाहिँ त्यस्तो बिरामीमा जनरली 35 वर्ष कटेपछि चाहिँ सुगर 3 वर्षमा एकचोटि, नर्मल सुगर हुँदाखेरि 3 वर्षमा एकचोटि सुगर चेक गर्नु चाहिँ राम्रो हुन्छ।
हजुर, हामी मधुमेह दिवसको पेरिफेरीमा पनि छौँ होइन।
हो हजुर
नेपालमा यस्ता स्वास्थ्य सम्बन्धी दिवसहरू मनाइरहँदाखेरि होइन, कसरी बनाउँदाखेरि चाहिँ समय सान्दर्भिक हुन्छ जस्तो लाग्छ?
हजुर हजुर
अब मधुमेह दिवस नै नेपालमा चाहिँ कुन तरिकाले मनायो भने सान्दर्भिक हुन्छ, औचित्य हुन्छ जस्तो लाग्छ?
हजुर। नम्रताजी, दिवस भनेको त वर्षमा एकचोटि आउने दिन हो, एकचोटि मात्रै एवारनेसले त सायद पुग्दैन होला। अनि मान्छेको इनहेरिटेन्ट नेचर भनेकै बिर्सिने नेचर हुन्छ क्या। त्यही कारणले गर्दाखेरि चाहिँ प्रत्येक स्वास्थ्य संस्थामा तपाईँको चाहिँ दिवसकै कुरा गर्नुभयो, दिवसकै कुरा जोड्दाखेरि चाहिँ सचेतना नै इम्पोर्टेन्ट कुरा हुन्छ। सुगर भएको बिरामीले लक्षण कस्ता लक्षण देखा पर्छन्, कस्तो मान्छेलाई सुगर जाँच गर्नुपर्छ, सुगरको रोगी छ भने चाहिँ उसको खानपान, रहन सहन, औषधिको प्याटर्न के छ, यसका बारेमा सचेतनाहरू गर्न सकिन्छ होइन। तर चाहिँ सचेतना भन्ने चाहिँ एक दिवस आउँदाखेरि त्यही नोभेम्बर 14 मात्रै गरेर चाहिँ सुगर नियन्त्रण अथवा चाहिँ बिरामीको ज्ञान फैलिन्छ भन्ने चाहिँ छैन। प्रत्येकचोटि तपाईँले जस्तै प्रोग्रामहरूबाट, कुनै रेडियोको प्रोग्रामहरूबाट, कुनै स्वास्थ्य संस्थाहरूबाट, योबाट नै चाहिँ सचेतना, यो पब्लिक हेल्थहरूकोबाट पनि होइन, त्यहाँबाट सचेतना फैलाउनु पर्ने हुन्छ।
हजुर, यस किसिमको सचेतनाहरू विद्यालय स्तरदेखि नै फैलाउनु पर्छ जस्तो लाग्दैन?
विद्यालय पनि एउटा राम्रो स्रोत हो सचेतना फैलाउनका लागि। जनरली विद्यालयको पपुलेसन कस्तो हुन्छ भन्दाखेरि धेरै डायबिटिज भएको पपुलेसन हुँदैन। सचेतना चाहिँ फैलाउँदाखेरि चाहिँ कस्तो टार्गेटेड पपुलेसनसम्मै पुगोस्, स्पेसल्ली जो रोगीहरू छन् त्यो रोगीसम्मै पुग्नलाई चाहिँ छुट्टै प्रोग्राम गरेर विद्यालय मात्रै भन्दा पनि चाहिँ समुदायमा, स्वास्थ्य संस्थाहरूमा त्योमा गर्दा बढी इफेक्टिभ हुन्छ कि।
हजुर, यस्ता समस्याहरू ग्रामीण र सहरी क्षेत्रमा केही फरक छन् कि के छन्, कस्तो पाउनु भएको छ यहाँले?
हजुर। पहिला पहिला भन्दाखेरि बोलीचालीको भाषामा सुगर, प्रेसरहरूलाई चाहिँ धनीको, बजारियाको रोगहरू भनेर भनिन्थ्यो। तर अहिले चाहिँ प्याटर्न चेन्ज भएको छ। तर यी रोगहरू चाहिँ पहिलाको कम्पेरिजनमा गाउँ गाउँसम्म पनि बढ्दैछ, गाउँ गाउँसम्म पनि बढ्दैछ। मेबी खानाको प्याटर्न भएको हुनसक्छ, चेन्ज भएको हुनसक्छ, मेबी कसरत व्यायाम गर्ने पहिलाको भन्दा मान्छे बढी अल्छी भएको हुनसक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले सहरमा हुने रोगहरू गाउँ गाउँसम्म पनि पुग्न थालेको छ।
हजुर, एकातर्फ फेरि अहिले पछिल्लो समय मानिसहरू अलिकति सचेत भइराखेका जस्तो पनि देखिन्छ, बिहान उठ्ने, एक्सर्साइज गर्ने, योगा गर्ने होइन, त्यही पनि फेरि यस्ता समस्याहरू पनि बढी नै रहेका छन् होइन।
हजुर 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 हजुर।
कसरी चाहिँ खानपानलाई नियन्त्रण गर्यो भने चाहिँ यस्ता रोगहरू नलाग्ने हुन सक्छ जस्तो लाग्छ?
सुगरको केसमा त स्पेसल्ली कज त खानपान नै बेसी इम्पोर्टेन्ट हो। सुगरको बिरामीले खानपानमा ध्यान दिनु नै पर्छ।
स्पेसल्ली चाहिँ तपाईँहरूले खाने खानामा लो कार्बोहाइड्रेट, सुगरको मात्रा कम भएको खानेकुराहरू बेसी खाने, सुगरको मात्रा धेरै भएको खानाहरू कम खाने गर्नुपर्छ। हाम्रो बिरामीले कस्तो भन्नुहुन्छ भन्दाखेरि चाहिँ म सुगरको बिरामी हो, मैले भात खान हुन्न, रोटी चाहिँ जति खाने पनि हुन्छ भन्ने जस्तो भावना के अरे भावना राख्नुहुन्छ। तर त्यो चाहिँ एब्सोल्युटली रङ इन्फर्मेसन हो। खानामा चाहिँ तपाईँको भात र रोटीमा सुगरको हिसाब गर्ने भने 20 र 19 को मात्रै फरक हो। अनि बिरामीले खानालाई चाहिँ भात पनि खान मिल्छ, रोटी पनि खान मिल्छ, तर त्यसलाई मात्रा मिलाएर खानु चाहिँ उपयुक्त हुन्छ। थोरै खानु पर्यो खाना, पेटभरि टन्न खाना भएन। भात हो कि रोटी हो कि आटो खाने हो कि ढिँडो खाने हो, त्यो खानाहरूमा तपाईँको 20, 19, 18 को फरक मात्रै हो। धान, चामल, गहुँ, मकै तिनीहरूमा सुगर कन्टेन्टका हिसाबले कुरा गर्नुहुन्छ भनेपछि चाहिँ 20, 19 को मात्रै फरक हो। त्यही कारणले गर्दाखेरि सुगर त आटो खाए पनि बढाउँछ, सुगर त रोटी खाए पनि बढाउँछ, तर त्यसले भातले भन्दा थोरै कम बढाउँछ। त्यही कारणले गर्दा खानामा मात्रा मिलाएर खानु पर्यो। र गुलियो कुराहरूमा चाहिँ डाइरेक्ट चिनी हुनेवाला चिया भन्नुहोस् होइन, कोल्ड ड्रिङ्क्सहरू भन्नुहोस्, अरू अरू मिठाईहरू भन्नुहोस्, सुगरका बिरामीले सकेसम्म प्रयोग गर्नु भएन। अर्को चाहिँ अलिकति कम खाने खानेकुराहरूमा चाहिँ मैले भनिहालेँ, भात, आटो, रोटी, ढिँडो जे खाने हो त्यसलाई चाहिँ कम मात्रामा खान पर्यो। र बेसी टन्नै पेटभरि खान मिल्ने कुराहरू चाहिँ सलाद, गाजर, काँक्रो, मुला, तरकारीहरू चाहिँ बिरामीले पेट भरेर खानु पर्यो। खानाको प्याटर्नहरू चेन्ज गरियो भनेपछि चाहिँ सुगरलाई केही हदसम्म चाहिँ नियन्त्रण सन्तुलनमा राख्न सकिन्छ। र अर्को दोस्रो कुरा भन्नुहुन्छ भनेपछि एक्सर्साइज हो। तपाईँले भने जस्तो योगा गर्ने, जुम्बा गर्ने, वेट घटाउने होइन, स्ट्रेस कम गर्ने, यिनीहरू गर्दाखेरि पनि चाहिँ सुगर प्रेसरहरूलाई नियन्त्रण गर्न सकिन्छ।
हजुर। कुनै व्यक्ति होइन 30 वर्षसम्मको उमेरमा चाहिँ उसलाई सुगर, प्रेसर, थाइराइड केही पनि समस्याहरू छैन होइन, अनि ती समस्याहरू पनि नआउनको लागि, नआउन दिनको लागि चाहिँ उसले कस्तो खालको जीवनशैली अपनाउनु पर्छ?
हजुर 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 हजुर
ठ्याक्कै बिहानदेखि साँझसम्मको एउटा रुटिन भनिदिनुहोस् न, केही खानेकुराहरू नखाने हुन्छ कि के हुन्छ?
हजुर हजुर हजुर। त्यसमा चाहिँ हेल्दी लाइफस्टाइल फलो गर्नु पर्यो। हेल्दी लाइफस्टाइलमा स्लिप हाइजिन मेन्टेन गर्ने, समयमा सुत्ने, सकेसम्म एउटै समयमा सुत्ने, एउटै समयमा उठ्ने, खानपान मैले अघि भनेको कुराहरू नै भयो, खानपान मिलाएर खाने, मद्यपान धुम्रपान नगर्ने, दैनिक कसरत गर्ने, यी नै हेल्दी लाइफस्टाइल हुनसक्छ।
जस्तै अब चिनी नखाने भन्दाखेरि पनि जस्तै चियामा चाहिँ चिनी नहालिकन चाहिँ खाने कि कस्तो हो?
चिया तपाईँलाई खान एकदम मनपर्छ, चिया खाइराख्नुपर्छ भने चाहिँ चिनी कम हालेर खाने अथवा चाहिँ दिनमा एकचोटिभन्दा धेरै चिनी हालेर नखाने, 2 कप खानुपर्छ भने चाहिँ सुगर फेरि चिया खाने, यिनी नै होला मोस्ट प्रोभाब्ली हेल्दी लाइफस्टाइलहरू।
हजुर। अनि त्यस्तै यो कोल्ड ड्रिङ्क्सहरू पनि अत्याधिक मात्रामा पिइन्छ नि त होइन, यसले कस्तो खालको असर गर्छ शरीरलाई?
हजुर हजुर। कोल्ड ड्रिङ्क्सलाई खास मैले गुगल गरेर हजुर चिनीको मात्रा एक्ज्याक्ट मात्रा यतिमा यति हुन्छ भनेर त मैले ठ्याक्कै मलाई थाहा भएन है।
त्यसमा चिनीको मात्रा पनि कति हुन्छ त्यो पनि बताइदिनुहोस् है त।
छुट्टै छुट्टै ब्रान्डहरू छ, छुट्टा छुट्टै कोल्ड ड्रिङ्क्सहरू छ ठाउँ अनुसार। तर चाहिँ मैले अलिकै समय पहिला चाहिँ सबभन्दा नराम्रो फुड के हो भनेर मैले सर्च गर्दै थिएँ होइन। फर्स्ट चाहिँ कोल्ड ड्रिङ्क्स नै थियो कि नराम्रो, सबभन्दा नराम्रो खाना अहिले हामीले जुन कन्ज्युम गर्छौँ होइन, त्यो खानाहरूमा सबभन्दा नराम्रो भनेको यो प्रिजर्भेटिभवाला कोल्ड ड्रिङ्क्स नै हो। त्यसलाई त सकेसम्म एभोइड नै गर्ने हो, एभोइड नै गर्ने हो।
हो है।
हजुर, तपाईँले खाने भनौँ न एक किसिमले रक्सी खानुभन्दा पनि नराम्रो चाहिँ कोल्ड ड्रिङ्क्स पिउनुलाई देखिन्छ।
हजुर। तर यस्ता कोल्ड ड्रिङ्क्सहरू अब नेपाली संस्कार होइन, चाडपर्वहरूमा होइन, रीतिरिवाजहरूमा प्रयोग भइरहेछन् कि होइन, यसलाई चाहिँ कसरी कम गर्न सकिन्छ होला?
हजुर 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 हजुर। यसका त अल्टरनेटिभ खोज्नु नै राम्रो हुन्छ होला होइन। कोल्ड ड्रिङ्क्सको ठाउँमा लस्सी पिउने, कोल्ड ड्रिङ्क्सको ठाउँमा चाहिँ मही खाने होइन, अनि त्यसपछि चाहिँ फलफुलहरू खाने अथवा चाहिँ फ्रेस जुस बनाएर खाने, तिनीहरू चाहिँ मेबी अल्टरनेटिभ हुनसक्छ।
हजुर। जस्तै तपाईँले यति धेरै बिरामीहरूको उपचार गरिरहँदाखेरि होइन, कतिपय अवस्थामा बिरामीको आनी बानी स्वभावले पनि उक्त रोग छिटो निको हुनु अथवा ढिलो निको हुनुमा फरक पर्छ कि पर्दैन?
हजुर हजुर हजुर। डेफिनेटली पर्छ। यो बानीको रोगहरू निको हुनलाई, नियन्त्रण हुनमा त बिरामीको आफ्नो इन्टरनल वातावरण र एक्सटर्नल वातावरण र आनी बानी रहन सहनले त बहुत ठुलो फरक पार्छ।
एउटै रोग लाग्दाखेरि चाहिँ तपाईँलाई छिटो निको हुने, मलाई चाहिँ ढिलो निको हुने कुराहरूमा चाहिँ आफ्नो कीटाणु कस्तो अथवा चाहिँ रोगको कज कस्तो, अनि चाहिँ उसको वंशाणुगत बनावट कस्तो, उसको इन्भाइरोमेन्ट कस्तो भन्ने कुराले चाहिँ मेजर रोल प्ले गर्छ।
हजुर, बिरामीहरूमा चाहिँ बिरामीहरूले के कुरामा ध्यान दियो भने चाहिँ उसको रोग अलि छिटो निको हुन्छ जस्तो लाग्छ? जस्तै धेरै मान्छेहरूको कुराहरू पनि सुन्ने हुन्छ नि त, एउटा मान्छेले यो गर्दा ठिक होला भन्यो भने बिरामीले त्यही गरेर हुन्छ होइन, त्यो खालका कुराहरू चाहिँ।
हजुर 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 अँ त्यो कुरा ठ्याक्कै तपाईँले भनेको कुरा मैले एउटा कुरा जोड्न मन लाग्यो। हाम्रो बिरामीहरूले चाहिँ जो बिरामी छ, जो रोगी छ, ऊ चाहिँ धेरै छिटो कन्भिन्स हुन्छ कि अर्को बिरामीले भन्दाखेरि अथवा अरू मान्छेले होइन मलाई यस्तो गर्दा ठिक भएको थियो, अर्कोले भन्छ होइन त यसो नगर यसो गर्दा ठिक भएको थियो भन्ने हुन्छ है।
हो हो,
तर चाहिँ रोगहरू प्रकृति एउटै रोग भए पनि मान्छे अनुसार फरक फरक के अरे इम्प्याक्टहरू असरहरू देखिन सक्छ।
त्यो चाहिँ बुझाउन जरुरी छ।
त्यो चाहिँ बुझ्न जरुरी छ।
हजुर।
तपाईँलाई जसरी जुन रोग तपाईँलाई जसरी निको भयो त्यसरी नै मलाई निको हुन्छ भन्ने छैन। त्यो चाहिँ अघि भनेकै कुरामा भर पर्छ। फेरि उसको रोगको प्रकृति कस्तो छ, उसको रोगसँग लड्ने क्षमता कस्तो छ, अनि उसको आनीबानी कस्तो छ, उसको बाहिरको वातावरण कस्तो छ, त्यो कुराले फरक पार्छ। त्यही कारणले गर्दाखेरि हाम्रो बिरामीहरूले एकदम धेरै शिक्षाको अभाव भनौँ अथवा सचेतनाको अभावले गर्दाखेरि चाहिँ धेरै जसो बिरामीहरू बहकिनुहुन्छ कि एउटाले भन्दाखेरि चाहिँ यस्तो भनेको थियो होइन, यसले भनेर अर्को भनेको थियो भनेर चाहिँ एकदमै धेरै बहकिनुहुन्छ। यस्तो अवस्थाको सल्युसन के हुन्छ भन्दाखेरि उचित जान्ने मान्छेसँग परामर्श लिनु चाहिँ राम्रो हुन्छ। स्पेसिफिकली त्यो मान्छे भनेको तपाईँलाई उपचार गरिराखेको फिजिसियन हो, तपाईँलाई उपचार गरिराखेको डाक्टर हो। त्यो डाक्टरसँग तपाईँले बसेर सल्लाह गर्न सक्नुहुन्छ, आफ्नो जिज्ञासाहरू के के छ त्यहीँ राखेर सल्लाह गर्न सक्नुहुन्छ, रोगका बारेमा डिटेल बुझ्न सक्नुहुन्छ र तपाईँको सबभन्दा रोगका बारेमा सबभन्दा बढी थाहा भएको, तपाईँको उपचारमा थाहा भएको चाहिँ तपाईँको उपचारमा संलग्न भएको डाक्टर जुन छ ऊ नै हो र उसले भनेको कुरालाई चाहिँ प्राथमिकता दिनुपर्छ र अरू कुराहरू त सेकेन्डरी कुराहरू हुन्।
हजुर, अब पनि हामी कार्यक्रमको अन्त्यमा आएका छौँ।
हजुर
अन्त्यमा जाँदा जाँदै आम दर्शकहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
हजुर। सुझाव त मोरलेस मैले सबै कुरा हामी इन्फर्मेसन सबै दिइ नै हाल्यौँ होइन। अब चाहिँ मौसम चेन्ज हुँदैछ, जाडो सिजनमा चाहिँ अघि मैले भने जस्तै बच्चा बच्चीलाई, बुढाबुढी मान्छेहरूलाई अलि च्याप्ने समस्या हुने, अनि पछि चाहिँ रोगहरू बल्झिने त्यस्तो हुनसक्छ। तपाईँ चिसोबाट बच्नुहोस्, अनि पछि आफ्नो हाइजिनहरू मेन्टेन गर्नुहोस्, डाक्टरले दिएको औषधिहरू जुन छ त्यो रेगुलर फलोअप गर्नुहोस्, रेगुलर सेवन गर्नुहोस् र उचित टाइममा डाक्टरकोमा परामर्श लिनुहोस् अनि जान्ने मान्छेसँग चाहिँ इन्फर्मेसन लिएर त्यसैले फलो गर्नुहोस्। यही नै मेरो मेन उद्देश्य अथवा चाहिँ मेरो पास गर्न पाएको म्यासेज यही हो।
हस् डाक्टर साहब, यहाँको व्यस्त समयको बावजुद पनि समय मिलाएर आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद नम्रताजी तपाईँलाई पनि र यो रेडियो के अरे टेलिभिजन बुटवल टुडे हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद।
बुटवल टुडे। हस् दर्शकवृन्द, कार्यक्रम स्वास्थ्यका कुरामा रहेर आज हामीले लुम्बिनी प्रादेशिक अस्पतालका कन्सल्टेन्ट फिजिसियन डाक्टर काशिराम वि.क.सँग कुराकानी गरिसकेका छौँ। यो सँगै आजको कार्यक्रम यही सकिएको छ। अर्को हप्ता पुनः अर्का अतिथिसँग हामी कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।